प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर मार्मिक मर्म स्पर्श छ दाजु। प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर है गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ।
हो, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला। भएन भने तक्मे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद मनोज सर। अर्को केही?
यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ र हामीले कहाँ कहाँ के के छल्नु नपरोस्, मुख लुकाउनु नपरोस्, मास्क लगाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि गफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ, त्यति हो।
धेरै धेरै धन्यवाद। अर्को कुनै जिज्ञासा?
मैले पनि भन्नु पऱ्यो दाइले भन्नु। अब मण्डला थिएटर संस्थाको कायम मुकायम अध्यक्ष अहिले यहीँ हुनुहुन्छ बुद्धि तामाङ, म सचिव हुँ। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छौँ। व्यक्तिगत हिसाबमा त सिनेमा नतिर्ने त कुरै छैन, समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई। झन् हामी त सिनेमा मात्र गर्दैनौँ नि, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेको छौँ, सिनेमा हल होइन फेरि थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
Thank you. अब सोध्नुहोस् त।
Thank you so much. Promotion सङमा केही झल्केको छैन भन्दा पनि तपाईँले त्यो शब्द छोडिदिनुहोस्। अमेरिकाबाट आर्टिस्ट झल्किनु भएको छ, थाइल्यान्डबाट खुसी कार्की झल्किनु भएको छ होइन, त्यो झल्किया छ। र प्रमोसन सङ भनेपछि हामीले हाम्रो फिल्मको पोस्टर हेर्ने साथ हामीलाई कथावस्तु थाहा हुन्छ, फिल्मको इन्डिङ के हुँदैछ, हिरोको हिरोइन को हो होइन भन्ने थाहा हुन्छ। प्राय टिजर हेरेपछि त लगभग फिल्म हेर्नु हलमा हेर्न नगए पनि हुन्छ। त्यही कन्फ्युज मान्छेलाई कन्भिन्स गर्न सकिएन भने कन्फ्युज बनाएको हामीले यो हाम्रो जुन मोसन सङबाट यो फिल्मको एउटा नाम छ प्रमोसन सङ भनेर पुरा नाच्नु भएको छ होइन। अब अहिले नाच्ने हिरो कोही हुनुहुन्न, अब नाचेर देखाइराख्नु भएको छ, फिल्मको नाम यस्तो छ, तर फिल्ममा कन्टेन्ट डिफ्रेन्ट छ। योभन्दा अझै एकदम मन छुने गानाहरू अझै 3टा बाँकी छ। हामी बिस्तारै त्यो तपाईँले भनेको एन्सर दिन्छौँ। Thank you so much.
Roshan हजुर प्लिज, म अलिकति यसलाई थोरै क्लियर गरिदिइहाल्छु ल।
नहेरिदिनु न यहाँ
फिल्मसँग थोरै जोडिएको कारणले गर्दा रोशनले दिइराखेको उत्तरमा मैले थोरै जोड्दै मात्र, एड मात्रै, त्यसपछि निशाको क्वेसन।
किन गर्नु तपाईँ होस्, तपाईँले फिल्मको प्रतिनिधित्व गर्नु क्लियर नगर्नु।
सोध सोध।
रोशनजी, तपाईँले भन्नुभयो नि तपाईँले यो फिल्ममा कलाकार लिएर आएर राख्नु भएको छ अमेरिकाबाट, थाइल्यान्डबाट भनेर होइन। पैसा कमाउनको लागि तपाईँहरू पनि विदेशिनु भएको हो, अरू पनि पैसा कमाउनको लागि विदेशिनु भएको छ होइन। कतिजना पैसा नभएर अभावमा विदेशिनु पनि परेको छ। तपाईँले त्यही पैसा ल्याएर यहाँ फिल्म बनाइरहनु भएको छ र अहिले आएर चाहिँ अमेरिकाबाट मैले कलाकार लिएर आएर छु, फिल्म बनाइरहेको छु भनेर भन्नु भने तपाईँले त्यसको एन्सर त्यसरी दिन मिल्छ कि मिल्दैन?
यस्तो हो, रोशनजीले धेरै जस्तो चाहिँ अलिकति जोक गरेर बोल्ने बानी छ उहाँको होइन। यो चाहिँ के हो भन्दाखेरि यो मन त मेरो नेपाली हो, तपाईँले अघि टिजरमा जे हेर्नुभयो नि त्योभन्दा फ्रेम बाहिर छैन।
तर के हो भन्दा फिल्मलाई चाहिँ अलि डिफ्रेन्ट मासमा पुर्याउनको लागि चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ त्यो फिल्मको नाम प्रयोग गर्नको लागि त्यो पछाडि तपाईँले देख्नुभयो होला यो मन त मेरो नेपाली हो, त्यो यो मन त मेरो नेपाली हो मान्छेको दिमागमा पार्नको लागि चाहिँ अर्को प्रकारको गीतको सहारा लिएको, यो फिल्मभित्र यो गीत बस्दैन।
खिचिरहेको छ यार, कति भिडियो होला।
त्यही भएर प्रमोसनल सङ किन भनिएको भन्दा यो विज्ञापन गर्नका लागि, फिल्म पपुलर होस्, सबैले थाहा पाउनुहोस् भन्नका लागि अलिक डिफ्रेन्ट वेबाट प्रेजेन्ट गरे हो। कुरो त्यो हो। त्यही भएर मैले सुरुदेखि प्रमोसनल सङ भनेको कारणै त्यही थियो। हामीसँग माननीय ज्ञानेन्द्र साई आइसक्नु भएको छ। ज्ञानेन्द्रजी एकचोटि उभित्र सबैलाई हेलो भनिदिनुहोस् त। कार्यक्रमको लास्टतिर हामी भइसक्यौँ। हामीले गीत हेऱ्यौँ, टिजर हेऱ्यौँ कि यो फिल्मको। अब खरो दरो माननीय हाम्रो नेताजी हुनुहुन्छ ज्ञानेन्द्र साई, साह्रै खुसी लाग्छ। अन्त कलाकार पनि हुनुभएको छ, फेरि उहाँलाई ताली। अब हाम्रै उसमा आइसक्नुभयो ज्ञानेन्द्र भाइ। ल अब मैले यता अगाडि नै बोलाएँ, आउँ त। अघि रोशनजीले ज्ञानेन्द्रजीको बारेमा कुरा गरिसक्नु भएको छ।
टिजर जस्तो आयो त्यो पनि म ओहो गजब बनेछ भन्ने जस्तो लाग्यो। अब अरू कुरा त विशेष त भन्दै जानु होला। धन्यवाद।
मेरो हस्, विशेष गरेर आजको हाम्रो यस कार्यक्रमको विशेष अतिथिज्यू हाम्रो श्यामजीलाई लगायत हाम्रो कार्यक्रमको अतिथिगण र उद्घोषक आदरणीय दाई र यस चलचित्रको निर्माता तथा कलाकार लेखकज्यूहरू सबै, हाम्रो यो सङ्गीतको टिम सबै हाम्रो तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्छु, टक्राउँछु।
विल्सन भाइ,
स्पेसली यहाँ अगाडिपट्टि हुने सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुभाइ र चलचित्रकर्मी दिग्गज व्यक्तित्वहरू पनि आज यस कार्यक्रममा देख्ने अवसर जुर्यो, त्यसको लागि धन्यवाद छ दाइ। हाम्रो हिजोको पुस्ता जसले गर्दा हामी यहाँ छौँ, उहाँहरूलाई पनि ससम्मान बोलाउनु पर्यो, नत्र विरलै देखिन्छ यस्तो। र हामी पनि उहाँहरूकै पाइला पछ्याउँदै हामी यहाँसम्म छौँ र उहाँहरूले आशीर्वाद दिँदै जानुपर्छ, आइदिनुपर्छ जस्तो लाग्छ। र आज उहाँहरू आइदिनु भयो, उहाँहरूको सुभाष गजुरेल सरलाई देख्दै थिएँ म अघि, उहाँलाई नमन छ सर, यो कार्यक्रम कहिलेकाहीँ भेट्न पाइन्छ। र अस्ति एउटा सिनेमाको टिजरमा मैले सरलाई ट्रेलर हेरेँ, चिन्दै चिनिनँ सरलाई मैले, ऊर्जा सार्कीको बेस्ट सर, एकचोटि सरको लागि जोरदार ताली प्लिज। हजुर आइराख्नुपर्छ सर हजुरहरू। र यस्तै सिनेमा हाम्रो यो मन त मेरो नेपाली हो, thank you sir. र यो मन त मेरो नेपाली हो जुन सिनेमा छ, यो विशेष गरेर म सधैँ भन्ने गर्छु, नेपाली दर्शक भनेको नेपाली चलचित्र हेर्ने हो र नेपालको मात्रै होइन, सम्पूर्ण नेपाली भाषी हो जो नेपालदेखि बाहिर पनि हुनुहुन्छ, जो बाहिर बसेर पनि नेपाली गीत, साहित्य, सङ्गीत र नेपालीपन र नेपाली संस्कृतिलाई माया अनि सम्मान गरिदिनुहुन्छ। र यो चलचित्रले सम्पूर्ण नेपाली भाषी, नेपाली कला र साहित्यलाई, नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ, उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषीको दर्शकको लागि बनेको सिनेमा हो। निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद। सेवा र सेवा, नमस्कार। Thank you.
thank you Wilson. अब बुद्धिका कुरा, बुद्धि तामाङ
उपस्थित सम्पूर्ण अग्रजज्यूहरू, पत्रकार साथीहरू, समकक्षी साथीहरू, नरेश दाई नमस्कार। यता पनि बस्नुभएकोहरू, यता मैले भन्नुपर्ने कुरा सबै भन्नुपर्ने भन्दा पनि तेब्बर विल्सन सरले भनिसक्नु भएको छ होइन। मेरो भन्नु त त्यही नमस्कार मात्रै बाँकी थियो, त्यो पनि भनिहालेँ। टिजर र गीत मजाले यसले इनर्जी दिएको छ, तपाईँहरूलाई पनि दिनुभयो होला। र मिडियाको मार्फत सम्पूर्ण अडियन्सहरूलाई पनि तपाईँहरूले यसरी पुर्याइदिनु होला भन्न चाहन्छु। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ। यसलाई मनन गर्दै दुई शब्द यही बिताइदिएँ।
असाध्यै जाने छ, त्यसै नाम बुद्धि भयो त, बुद्धि पुर्याउने भएरै हो। त्यही भएर बुद्धिलाई भ्याइ नभ्याइ छ, अझ बढी सफलता मिलोस्। अब रोशन श्रेष्ठका कुरा।
हाम्रो टिमको निमन्त्रणा स्वीकार गरेर उपस्थिति हुनुभयो हाम्रो वरिष्ठ कलाकार अनि पत्रकार, फ्यामिली, साथीभाइ सबैलाई म एकदम खुसी भएको छु। धेरै वर्षपछिको एउटा फिल्म इन्डस्ट्रीमा दुःख सुख काट्दै आएर होइन सबैजनाको साथमा एउटा राम्रो कथावस्तुमा चलचित्र बनाउन र खेल्न पाएँ, एकदमै खुसी लागेको छ।
Thank you so much मेरो मामा मित्र प्रधानलाई, उहाँको सपोर्टले गर्दाखेरि आज म तपाईँहरूको माझ बोल्न पाएँ, खेल्न पाएँ। नाच्ने रहर थियो, कवि भाइबाट नाच्न पनि पाएँ होइन। र हाम्रो यो गीतको कुरा गर्दाखेरि एउटा फिल्मको अलिकति कमर्सियल फिल्म नभएको हुनाले गर्दाखेरि गाना के गर्ने भन्दाखेरि हाम्रो दिपक भाइलाई भेटेर यस्तो खालको एउटा प्रमोसन सङ बनाऊँ भने। अनि त्यसपछि लगभग 8-9 महिना म्युजिकमा बसिसकेपछि बल्ल निक्लेको। अनि हाम्रो कवि भाइको मेहनत त देखिहाल्नुभयो। यो गाना सुटिङ हुनु एक दिन अगाडि 4वटा स्लाइम चढाएर म नाचेको थिएँ होइन। अझै स्लाइम नचढाउनु परेको भए नेक्स्ट फिल्ममा फेरि डान्स अझै देखाउँछु होइन।
आज कास्टिङै हो नि त।
अनि मेरो यो फिल्ममा मलाई सपोर्ट गर्नुहुने र यो नामको लागि हाम्रो मेरो प्यारो नरेश दाई, फिल्मको अर्कै नाम थियो, नरेश दाईले त्यो फिल्मको नाम भएन चेन्ज गर भनेपछि के गर्नु त भने दाईबाट प्रेरित भएर यो नाम यो मन त मेरो नेपाली हो बसेको। हामी क्यानाडासँगै हुँदाखेरि कवि भाइ, म र नरेश भट्टराई दाई हामी क्यानाडामा हुँदाखेरि उहाँहरू दुईजनाको ऊर्जाले यो फिल्म बनाउन पुग्यो हामीले र दुईजनालाई धेरै धेरै धन्यवाद। त्यसमा मेरो मामाले साथ दिनुभयो। I'm so thankful to mister Mitra Pradhan होइन। अनि त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो विल्सन विक्रम भाइ र मेरो धेरै लामो कथा छ होइन। म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर 6-7 वर्ष, कति वर्ष,
बाल कलाकार थिए दाइ साथै।
7 वर्षको। आज
आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो भयो। त्यो तक्मे बुढा हो नि त म।
सँगै स्क्रिन सेयर गर्न पाएँ फिल्ममा, म एकदमै भाग्यमानी। अनि हाम्रो बुद्धि तामाङ भाइ एकदम my dear होइन, उहाँले धेरै बोल्दिनँ भन्नुभयो। First time in Nepal film हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन? हामीले 2 घन्टामा डबिङ सिद्ध्याएको थियो, उहाँको 4 घन्टा 4.5 घन्टा लागेको थियो, धेरै डायलग उहाँकै छ।
बिचमा मोमो खाएको पनि
अनि पछि किन उहाँको यति लामो डायलग भनेको मित्र प्रधानसँग मिलेर उहाँ आफै लेख्नु भएको रहेछ डायलग।
होइन नि, तपाईँको हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पर्यो भने फेरि बढाएको।
बट उहाँ अस्ति भर्खर अमेरिका जानुभएको थियो हाम्रो। अनि विजय बराल भाइ, बुद्धि तामाङ भाइ, विल्सन भाइको तपाईँहरूले यो चलचित्रमा जुन उहाँहरूको छाप छ इन्डस्ट्रीमा एज एन आर्टिस्ट, त्यो डिफ्रेन्ट प्रकारले प्रेजेन्टेसन छ उहाँहरूको होइन, एकदमै डिफ्रेन्टै छ। यो फिल्म आएपछि थाहा हुन्छ। उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ, एकदम एज एन फ्यामिली मेम्बर जस्तो गरेर सपोर्ट गर्नु सम्पूर्णमा। हाम्रो सौरभ भाइले फर्स्ट डेदेखि नै हाम्रो गर्नुभएको छ, खिच्नुभयो होइन। अनि हाम्रो शिवम अधिकारीजीले हामीले डिफ्रेन्ट स्टोरी उठाउने कि भनेको थियो, उहाँले पनि यो स्टोरीमा उहाँको एकदमै ठुलो चाहिँ योगदान छ होइन। स्टिल अहिलेसम्म हामी बेलुका 3 बजी रातिसम्म सँगै थियौँ, कसरी राम्रो हुन्छ भनेर। अझै अनि यो फिल्मको मार्केटिङ डिपार्टले यति राम्रो सपोर्ट गर्नुभएको छ, वर्ल्ड वाइडै हाम्रो फिल्मको यो वर्षभरि नेपालमा चलाउने डेट नपाएको होइन, हामीले चलाउने रिलिज गर्ने टाइम मिलिरहेको छैन, कहिले रिलिज गर्ने। सबै देशको नेपाली दाजुभाइ दिदीहरूले हेर्ने इच्छा राख्नु भएको छ र हामी सम्पूर्ण देशमा यो फिल्म च्यारिटी सिद्ध्याएपछि अनि नेपालमा हामी आनन्दले बसेर हेर्ने प्लान छ। दिपक शर्मा भाइ अनि हाम्रो यो गीतलाई अझै मिठास थपिदिनु हुने हाम्रो डिजेएलएक्स दाई, I love you दाई, धेरै राम्रो उहाँले यो गानालाई अझै राम्रो बनाइदिनु भएको छ। हाम्रो दिपक शर्मा भाइको सङ्गीतलाई अझै मिठास थपिदिनु भएको छ। अनि हाम्रो नाइरेसन भन्नुहुने मेरो प्यारो मित्र विनोद ढकालजी, यति बोल्ड भोइसमा यस्तो राम्रो सुनिएको छ, खुसी लाग्यो।
अनि सम्पूर्ण उपस्थितमा आइदिनु भयो, एकदम धेरै खुसी लागेको छ। म पनि धेरै बोल्न त जान्दिनँ। अनि यहाँ ज्ञानेन्द्र शाहीजी माननीयजी आउँदै हुनुहुन्छ, दाजु म आउँछु है भनेर भन्नुभएको छ। उहाँ अहिले सिंहदरबार कटिसक्यो भन्नुभएको 10-15 मिनट्स भयो, आइपुग्दै हुनुहुन्छ होला। उहाँको पनि एकछिन एक दुईवटा शब्दहरू सुनौँ। उहाँले यो हाम्रो चलचित्रमा चाहिँ नेपाली भाषाको उत्पत्तिबारे सानो कुरा उठाएको छौँ। यो त्यही भएर हामीले फर्स्ट च्यारिटी सो चाहिँ सिन्जा, जुम्लाको सिन्जामाबाट गर्दैछौँ। त्यसको लागि चाहिँ हाम्रो ज्ञानेन्द्र माननीयज्यूले एकदम सपोर्ट गर्नुभएको छ, जुम्लैबाट गर्नुपर्छ भनेर। So we are waiting for माननीयज्यू, होइन, बिजी स्केड्युलमा पनि आइदिँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। म धेरै धेरै धन्यवाद।
Thank you. बोल्न जान्दिनँ भनी भनी मिठो तरिकाले भूमिका बाँधी बाँधी यति लामो कुरा गर्ने रोशनलाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब